विश्वमै प्रविधिको राजा र उच्चतम सभ्यताको पर्याय बनेको जापान, जहाँ आज रोबोटहरूले चिया दिन्छन्, रेलहरू सेकेन्डको हिसाबले चल्छन्, तर त्यही जापानले 40 वर्षअघि एउटा यस्तो कहालीलाग्दो सङ्कट बेहोरेको थियो जसको नाम लिनासाथ आज पनि जापानीहरू भयभीत हुन्छन्। यो कुनै युद्धको कथा होइन, न त कुनै महामारी। यो त मानिसले प्रकृतिको सन्तुलन बिगार्दा कसरी प्रकृतिले उसैलाई सजाय दिन्छ भन्ने ज्वलन्त उदाहरण हो, जसलाई आज जापानमा न्याउरी मुसा आतंकको नामले चिनिन्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी जापान सरकारको एउटा गल्तीले न्याउरी मुसाको आतंक कति भयावह बन्न पुग्यो, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। विश्वमा प्रविधि किङ र उच्चतम सभ्यताका नागरिकहरूको देश मानिने जापानले आजभन्दा करिब 40 वर्षअघि यस्तो एउटा कहालीलाग्दो समयको सामना गरेको थियो जसको त्रास आज पनि जापानी समाजमा पाइन्छ। यो घटना विशेष गरी जापानको सुन्दर र शान्त अमामी ओसिमा टापुको हो। हरियालीले भरिएको शान्त र मनमोहक देखिने यस टापुको जमिनमा हाबु नामक विषालु सर्पले भयानक आतंक मचाएको थियो। हाबु सर्प एक यस्तो विषालु सर्प हो कि जसलाई सम्झना पनि जापानी नागरिकहरू निकै डराउँछन्। एक समय त यस्तो थियो कि यस टापुका प्राय प्रत्येक खेतहरूमा यो विषालु सर्प भेटिन्थे। त्यस समयमा यसको न त कुनै प्रभावकारी उपचार थियो, न त कुनै सुरक्षाको उपाय। समस्या यति विकराल बनिसकेको थियो कि किसानहरू हाबुको त्रासले सधैँ त्रसित हुन्थे। हाबु सर्प कोब्रा परिवारको सदस्य हो र यसमा कोब्राकै जस्तै विष हुन्छ। कृषि र पशुपालन हुने क्षेत्रमा बस्न रुचाउने यो सर्पको संख्या अत्यधिक बढेको थियो। सन् 1980को दशकमा हाबु सर्पको टोकाइबाट यस टापुमा हजारौं किसानले ज्यान गुमाएका थिए, जुन जापानको कम जनसङ्ख्याका लागि यो निकै ठूलो क्षति थियो। अवस्था यति खराब भयो कि सर्पको डरले किसानहरू खेतीपाती छोडेर सहरतिर पलायन हुन थाले। ग्रामीण किसानको यस्तो भयानक अवस्था देखेर जापान सरकारले हाबु सर्पको स्थायी समाधान खोज्ने सोच बनायो। हाबुको दुश्मन न्याउरी मुसाको आगमन। हाबु सर्पको अनियन्त्रित आतंकले जापानको अमामी ओसिमा टापुको कृषि अर्थतन्त्र र जनजीवनमा गम्भीर सङ्कट ल्याएपछि परम्परागत सुरक्षा उपायहरू र उपचार विधिहरू अपर्याप्त ठहरिए। हजारौं किसानहरूले ज्यान गुमाउनु परेको र सर्पको डरले खेतीबारी छोडेर सहरतर्फ पलायन हुनु परेको यस्तो विकराल अवस्थाको सामना गरिरहेको जापानले एक अप्रत्याशित तर जोखिमपूर्ण समाधानतर्फ ध्यान केन्द्रित गर्यो, जसले विषले विष काट्छ भन्ने पुरानो उखानलाई साकार पार्ने प्रयास गर्यो। अब जापानी अधिकारीहरूले हाबु सर्पको प्राकृतिक र सबैभन्दा कट्टर शत्रु न्याउरी मुसालाई यसको समाधानको रूपमा देखे, किनकि यी दुई जीवबीचको जन्मजात घातक शत्रुता हुन्छ। न्याउरी मुसाको चयन गर्नुको पछाडि किसानहरूमा रहेको एउटा सामान्य धारणा थियो। सर्पले त मानिसलाई पनि डस्छ, तर न्याउरी मुसाले केवल बालीनालीलाई मात्र नोक्सान पुर्याउँछ, कमसेकम मानिसलाई त छाडिदिन्छ। जापानमा प्राकृतिक रूपमा न्याउरी मुसा नपाइने हुनाले हाबु सर्पको बाहुल्यता भएका क्षेत्रहरूमा नियन्त्रण र सन्तुलन कायम गर्ने उद्देश्यका साथ सन् 1980को दशकमा भारत, पाकिस्तान र बङ्गलादेश जस्ता दक्षिण एसियाली देशहरूबाट हजारौं न्याउरी मुसाहरूलाई विशेष रूपमा मगाउने र टापुका विभिन्न स्थानहरूमा छोड्ने कार्य गरियो। जापानको यो कदम कुनै पनि देश वा महादेशबाट कुनै जीवलाई नियन्त्रणका लागि आयात गर्ने शताब्दीौं पुरानो सभ्यताको निरन्तरता थियो, तर यो प्राकृतिक पारिस्थितिक प्रणालीमा एक गम्भीर र अपरिचित हस्तक्षेप थियो। हाबु सर्प, जो कोब्रा परिवारको अत्यधिक विषालु सदस्य हो र कृषि तथा पशुपालन क्षेत्रमा बस्न रुचाउँछ, यसको अत्यधिक सङ्ख्याका कारण जापानीहरूले ठूलो मूल्य चुकाउनु परिरहेको थियो। त्यस समयमा हाबुको विष काट्ने प्रभावकारी एन्टिभेनम समेत विश्वमा उपलब्ध थिएन। त्यसैले न्याउरी मुसालाई केवल शत्रुको उन्मूलनका लागि मात्र होइन, एक अपरिहार्य जैविक हतियारको रूपमा हेरिएको थियो, जसले अनियन्त्रित जनसङ्ख्यालाई सन्तुलित गर्न सक्छ भन्ने जापान सरकारको बलियो विश्वास थियो। यो निर्णयले तत्कालको समस्या समाधान भए पनि यसले प्राकृतिक सन्तुलनलाई कसरी बिथोल्न सक्छ भन्ने गहिरो पारिस्थितिकीय परिणामबारे पर्याप्त विश्लेषण गरिएन। न्याउरी मुसाका विशेषता र मिसनको आंशिक सफलता।
जापानले न्याउरी मुसालाई हाबु सर्पको विनाशकारी नियन्त्रणका लागि छनौट गर्नुको पछाडि न्याउरी मुसामा रहेका केही विशेष जैविक र व्यवहारिक विशेषताहरू थिए। पहिलो विशेषता जसले न्याउरी मुसालाई सफल शिकारी बनाउँछ त्यो हो उनीहरूको असाधारण फुर्तिलोपन र द्रुत प्रतिक्रिया शक्ति। सर्पको गतिमाथि पनि नियन्त्रण राख्न सक्ने न्याउरी मुसाको यो फुर्तिलोपनले हाबुलाई भाग्ने वा प्रतिकार गर्ने मौका दिँदैनथ्यो। दोस्रो र सबैभन्दा महत्त्वपूर्ण विशेषता जसले न्याउरी मुसालाई हाबु जस्तो घातक सर्पसँग लड्न सक्षम बनाउँछ त्यो हो उनीहरूको विष प्रतिरोधात्मक क्षमता। हाबु सर्प कोब्रा परिवारको भएकोले यसको विष पनि अत्यधिक घातक हुन्छ, तर न्याउरी मुसाको शरीरमा यस्तो प्रतिरोधी तत्त्वहरू हुन्छन् जसले हाबुको विषलाई पूर्ण रूपमा बेअसर गरिदिन्छ। यसको अर्थ यदि हाबु सर्पले न्याउरी मुसालाई टोक्न सफल भए पनि त्यसको विषले न्याउरी मुसालाई कुनै असर गर्दैन र न्याउरी मुसाले सर्पलाई सहजै मारेर आफ्नो आहार बनाउन सक्छ। तेस्रो विशेषता जुन न्याउरी मुसाको व्यवहारसँग सम्बन्धित छ त्यो हो उनीहरूले सर्पलाई केवल आहारको रूपमा मात्र नहेरी मार्न पनि रुचाउँछन्। यसले न्याउरी मुसालाई सर्प नियन्त्रण मिसनका लागि एक आदर्श शिकारीको रूपमा स्थापित गर्यो। यी आशावादी विशेषताहरूका कारण जापानी अधिकारीहरूले यो जैविक समाधानलाई पूर्ण रूपमा सफल हुने अपेक्षा गरेका थिए। सुरुवाती चरणमा हाबु सर्पको सङ्ख्यामा केही कमी आउनुले जापान सरकारको यो योजना आंशिक रूपमा सफल भएको सङ्केत दियो। केही सर्पहरू दिनको समयमा बाहिर निस्कँदा न्याउरी मुसाहरूको शिकार बने। अब किसानहरूले केही हदसम्म राहतको सास फेर्न थालेका थिए र सर्पको त्रास केही कम भएको महसुस गरिएको थियो। तर यो योजना पूर्ण सफल हुन सकेन। यसरी योजना असफल हुनुका पछाडि मुख्य कारण शिकारी र शिकारको गतिविधि समयमा भिन्नता थियो। न्याउरी मुसाहरू दिनमा सक्रिय हुन्थे भने हाबु सर्पहरू रातमा सक्रिय हुन्थे। यस प्राकृतिक भिन्नताले गर्दा सर्प र न्याउरी मुसाको जम्काभेट हुने सम्भावना अत्यन्तै न्यून बन्न गयो, जसले गर्दा न्याउरी मुसाको उपस्थितिले सर्पको सङ्ख्यामा सोचे जस्तो ठूलो कमी ल्याउन सकेन। यसरी न्याउरी मुसामा रहेका अद्वितीय विशेषताहरूका बावजुद प्राकृतिक समय तालिकाको यो साधारण तर महत्त्वपूर्ण बेमेलले मिसनलाई पूर्ण रूपमा सफल हुनबाट रोक्यो र यसको नियन्त्रण अभियान केवल आंशिक सफलतामा सीमित रह्यो। योजनाको अप्रत्याशित नतिजा। न्याउरी मुसाको प्रयोग गर्ने जापानी योजना पूर्ण रूपमा सफल नभए पनि यसले उत्पन्न गरेको साइड इफेक्टहरू यति भयावह र अनियन्त्रित भए कि त्यसले टापुको सम्पूर्ण पारिस्थितिक प्रणालीलाई समेत ध्वस्त बनाउने खतरा उत्पन्न गर्यो। न्याउरी मुसाहरू दिनमा सक्रिय हुने र हाबु सर्पहरू रातमा सक्रिय हुने प्राकृतिक भिन्नताका कारण न्याउरी मुसाहरूले आफ्नो अपेक्षित शिकार हाबु सर्पलाई पर्याप्त मात्रामा भेट्न सकेनन्। दिनभरि भोकाएका न्याउरी मुसाहरूले आफ्नो पेट भर्नका लागि स्वाभाविक रूपमा सजिलो र वैकल्पिक आहारको खोजी गर्न थाले। यस क्रममा उनीहरूले अमामी ओसिमा टापुको पारिस्थितिक सन्तुलनमाथि नै सिधै प्रहार गर्न सुरु गरे। न्याउरी मुसाको पहिलो र सबैभन्दा दुर्भाग्यपूर्ण निशाना टापुमा पाइने स्थानीय र दुर्लभ खरायो बन्यो, जसलाई विशेष रूपमा अमामी ओसिमा टापु खरायो भनिन्छ। यो खरायो यति दुर्लभ थियो कि युनेस्कोले समेत यसलाई दुर्लभ जीवको सूचीमा राखेको थियो र यो एसियाबाट लोप भएर जापानका दुईवटा टापुमा मात्रै सीमित थियो। न्याउरी मुसाको अनियन्त्रित शिकारले यी खरायोहरूलाई लोप हुने अवस्थामा पुर्यायो। खरायो मात्र होइन, न्याउरी मुसाले अन्य स्थानीय जीवजन्तुलाई पनि अत्यधिक शिकार गर्न थाले। उनीहरूको सर्वाहारी प्रकृतिले गर्दा न्याउरी मुसाहरू रुखहरूमा चढेर चराहरूको गुणबाट अन्डा चोरेर खान थाले, जसले गर्दा चराहरूको सङ्ख्यामा तीव्र रूपमा कमी आउन थाल्यो। यसबाहेक न्याउरी मुसाहरूले किसानहरूको बालीनालीहरूमा समेत आफ्नो अधिकार जमाउन सुरु गरे, जसले गर्दा किसानहरूको खेतीपातीमा व्यापक नोक्सान हुन गयो। सिधा भन्नुपर्दा न्याउरी मुसाहरूले हाबु सर्पलाई भन्दा पनि स्थानीय साना पन्छीहरू, किरा फट्याङ्ग्राहरू र टापुका मूल वन्यजन्तु प्रजातिहरूलाई आफ्नो आहार बनाए। यसरी न्याउरी मुसाले टापुको जैविक विविधतालाई ठूलो क्षति पुर्याउँदै आफै नयाँ शिकारीको रूपमा स्थापित भएर टापुको इकोसिस्टम नै तहस नहस बनाउने अवस्थामा पुगे। जापान सरकारले न्याउरी मुसालाई जुन उद्देश्यले ल्याएको थियो, अब त्यो मिसन त पुरा हुन सकेन, तर यसको साइड इफेक्ट भने भयानक बन्न पुग्यो।
यति बेला जापानको अवस्था तावामा छटपटिएको माछो भुङ्ग्रोमा भने जस्तै हुन पुग्यो। न्याउरी मुसाको संख्या वृद्धि र नियन्त्रण अभियान। हाबु सर्प नियन्त्रणका लागि ल्याइएका न्याउरी मुसाहरू आफै बेकाबु शिकारी बनेपछि जापान सरकार ठूलो सङ्कटमा पर्यो। सन् 1980मा अमामी ओसिमा टापुमा मात्र 100 न्याउरी मुसाहरू छोडिएकोमा त्यसको करिब 20 वर्षपछि 10,000को सङ्ख्यामा वृद्धि भएको थियो। न्याउरी मुसाको यो अनियन्त्रित वृद्धिले टापुको मूल र दुर्लभ जीवहरूलाई पूर्ण रूपमा समाप्त पार्ने खतरा बढायो। यस गम्भीर समस्याबाट मुक्ति पाउन र टापुको पारिस्थितिक सन्तुलनलाई बचाउनका लागि जापान सरकारले न्याउरी मुसाहरूलाई समात्ने र उन्मूलन गर्ने एक विस्तृत अभियान सुरु गर्यो। न्याउरी मुसाहरू फुर्तिला, साना र लुकेर बस्ने भएकोले यो अभियान अत्यन्तै कठिन र चुनौतीपूर्ण थियो। यस चुनौतीलाई सफलतापूर्वक सामना गर्न सरकारले परम्परागत विधिको सट्टा आधुनिक प्रविधि र वैज्ञानिक उपायहरूको सहारा लियो। पहिलो चरणमा न्याउरी मुसाहरूको बानी र व्यवहार बुझ्नको लागि उनीहरूको अत्यधिक बसोबास भएका क्षेत्रहरूमा सीसीटीभी क्यामेराहरू जडान गरियो। यस अध्ययनबाट उनीहरू कुन समयमा र कुन बाटो हुँदै बाहिर निस्कन्छन् भन्ने बारे महत्त्वपूर्ण जानकारी सङ्कलन गरियो। त्यसपछि न्याउरी मुसाको आवागमनको बानी अनुसार सही स्थानहरूमा विशेष प्रकारका जालहरू र पिँजडाहरू जडान गरियो। जहाँ न्याउरी मुसाको सङ्ख्या नियन्त्रणभन्दा बाहिर पुगिसकेको थियो, त्यहाँ उनीहरूको मनपर्ने खानेकुरामा विष मिसाएर राख्ने जस्ता कठोर उपायहरू पनि अपनाइयो। यसबाहेक अभियानमा विशेष तालिमप्राप्त कुकुरहरूलाई पनि समावेश गरियो। यी कुकुरहरूले आफ्नो सुँघ्ने शक्तिको प्रयोग गरी न्याउरी मुसाहरू लुकेका ठाउँहरू पत्ता लगाउँथे र मानव टोलीलाई उनीहरूको ठेगानासम्म पुग्न मद्दत गर्थे। यो अभियान निरन्तर चलिरह्यो र हरेक वर्ष हजारौं न्याउरी मुसाहरू समात्ने क्रम जारी रह्यो। अन्ततः 18 वर्षको अथक र वैज्ञानिक प्रयासपछि जापानले सन् 2018 सम्ममा अमामी ओसिमा टापुबाट न्याउरी मुसाहरूलाई पूर्ण रूपमा उन्मूलन गर्न सफल भयो। यद्यपि न्याउरी मुसाको उन्मूलन भयो, तर उनीहरूको आगमन र त्यसपछि फैलिएको आतंकले जापानी समाजमा एक गहिरो छाप छोड्यो, जसका कारण आज पनि उनीहरूमा न्याउरी मुसाप्रति एक प्रकारको त्रास र सावधानी कायम छ। न्याउरी मुसालाई सफलतापूर्वक नियन्त्रण गरेपछि जापानले अन्ततः हाबु सर्पलाई पनि एन्टिभेनम विकास, जनचेतना र पुरस्कार मार्फत नियन्त्रण गर्न सफल भयो, जसले जैविक हस्तक्षेपभन्दा वैज्ञानिक र सचेत उपायहरू नै दीर्घकालीन समाधान हुन् भन्ने पाठ सिकाउँछ। अमामी ओसिमाको यो लामो र पीडादायी अध्याय आज सकिएको छ। न्याउरी मुसाहरू पूर्ण रूपमा उन्मूलन भइसकेका छन्। हाबु सर्पले पनि अब पहिले जस्तो आतंक मचाएको छैन। टापुमा फेरि हरियालीले ढाकिएको छ, तर जापानले प्रकृतिसँग गरेको खेलवाडको मूल्य उसले आजसम्म पनि चुकाउनु परिरहेको छ। केवल 100 न्याउरी मुसा ल्याउने सानो निर्णयले गर्दा जापानले दुर्लभ अमामी खरायोको प्रजाति लगभग गुमाउने अवस्थामा पुगेको छ। हजारौं चराहरूका गुणहरू रित्तिएका छन्, किसानहरूका बालीनाली वर्षौंसम्म नष्ट भए। 18 वर्षसम्म अर्बौं येन खर्चिएर आफैले ल्याएको न्याउरी मुसालाई उन्मूलन गर्न त्यति नै खर्च गर्नु पर्यो। यो कथा केवल जापानको मात्र होइन, यो त मानव जातिको सामूहिक भूल र पाठ हो। जब हामी प्रकृतिको नियमलाई तोड्ने प्रयास गर्छौं, त्यसको परिणाम भयानक हुन सक्छ। जापानमा न्याउरी मुसाको आतंक यसैको गतिलो उदाहरण हो। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।